जाँचबाट, परीक्षणबाट तपाईको जनप्रतिनिधि कहिले पनि भागेको छैन, उम्किएको छैन, लुकेको छैन, थाकेको छैन, लडेको छैन।
मा यतिखेर तनावग्रस्त भइसकेको छ। यतिखेर प्रहरी बीच र आम साधारण बीच।
त्यहाँ के गर्नुभयो भनेर विकास निर्माणका सानादेखि ठुलासम्मका प्रश्नहरू तपाईहरूको मानस पटलमा छ होला। सरकारमा नजाऊ, तिमीहरू प्रतिपक्षमा बस भनेर खबरदारी गर्ने परिस्थिति छ। विधि विधानले त्यसलाई छुट्याएको पनि छ, तर समाजमा व्यापक समस्याहरू विद्यमान भइरहँदा हामी जोबाट समस्या समाधान हुन्छ उसैलाई खोजी गरिरहन्छौँ र कसको क्षेत्राधिकार के हो, कहाँ हो भन्ने कुराको कुनै कुरा याद गर्नुलाई नै आवश्यक नठानिकन पनि हामी सोध्ने गर्छौँ, जिज्ञासा राख्ने गर्छौँ, जवाब माग्ने गर्छौँ। मैले त्यसलाई अत्यन्त स्वाभाविक रूपमा लिएको छु, किनकि जनताको प्रतिनिधि भइसकेपछि त्यो कुन क्षेत्रसँग सम्बन्धित छ छैन भन्ने कुरा जान्ने जिम्मा जनताको होइन, आम सर्वसाधारण मानिस, आम सर्वसाधारण नागरिकको होइन, जनप्रतिनिधिकै हो। यदि जनप्रतिनिधिले त्यो क्षेत्रको आफ्नो सङ्घीय सांसदले यदि स्थानीय निकायको र जिम्मेवारी लिएको छैन भने पनि आम नागरिकले स्थानीय निकायका कुरा पनि सङ्घीय सांसदलाई सोध्ने गर्छन् र स्थानीय निकायका प्रतिनिधिलाई पनि देशको हिसाब किताब बुझाउनेछु र लागेका प्रश्नहरूको जवाब दिँदै समाधान खोज्ने बाटोमा सँगै रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको यहाँहरूलाई स्मरण नै छ होला। त्यसैले यो कार्यक्रमलाई राजनीतिभन्दा पर रहेर आम सरोकारसँग सम्बद्ध रहेर प्रस्तुत गर्दै आएको छु र यही श्रृङ्खलाको यो तेस्रो सुनवाई हो। यसभन्दा अगाडिका सुनवाईहरू भरतपुर महानगरपालिका, म सरकारमा सहभागी थिएँ, हाम्रो दल सरकारमा सहभागी थियो। म गर्वका साथ भन्न चाहन्छु, सरकारमा सहभागी हुँदा त्यो शक्तिको दुरुपयोग गरेर मैले आफ्नो क्षेत्रमा बजेट सोर्ने जुन परम्परा थियो त्यसको निरन्तरता दिइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। मैले राज्य कोषको दोहन गरेर जसरी पनि अन्य क्षेत्रको जेसुकै होस् मेरो क्षेत्रमा चाहिँ यति र उति लैजानुपर्छ भनेर मैले त्यसलाई बार्गेनिङको टुल बनाइनँ। म त्यसमा गर्व गर्न चाहन्छु। विकास भनेको समानुपातिक हुनुपर्छ, आवश्यकताका आधारमा हुनुपर्दछ, पहुँचका आधारमा होइन। तर मलाई यो पनि थाहा छ कि हामीले त्यति धेरै मत दिएर तपाईँलाई जितायौँ, तपाईँले यहाँ के गर्नुभयो त्यहाँ के गर्नुभयो भनेर विकास निर्माणका सानादेखि ठुलासम्मका प्रश्नहरू तपाईँहरूको मानस पटलमा छ होला। एकातिर बजेटमा हात पार्नको निमित्त सरकारमा सहभागी हुनै पर्ने परिस्थिति छ, अर्कोतर्फ आम मतदाताले सरकारमा नजाऊ, तिमीहरू प्रतिपक्षमा बस भनेर खबरदारी गर्ने परिस्थिति छ। सरकारमा नगइकन बजेटमा पहुँच नहुने कुप्रथा कायमै भएका बेलामा यो विकास र जनअपेक्षाको बीचको पुल कसरी बनाउँछु होला, मैले आफैलाई नै धेरै प्रश्न गरिरहेको छु। तर पनि इमान्दारीपूर्वक कोसिस गर्दै जाँदा आवश्यकताका आधारमा दुईवटा बजेटमा मैले काम गर्न पाएँ। ती बजेटहरूमा आफ्नो बलबुतोले भ्याएसम्म आम नागरिकको तर्फबाट आवाजहरू उठाउँदै तिनलाई प्राथमिकतामा लिएर जाँदै केही कामहरू गर्ने अवसर प्राप्त गरेको छु। त्यसलाई सुसम्पन्न गर्ने केही चुनौती अझै पनि बाँकी छन् र म त्यसमा निरन्तर लागि पनि रहनेछु। सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित रहनुभएका चितवन 2 का आदरणीय मतदाता महानुभावहरू र विभिन्न सरकारवाला निकायलाई प्रतिनिधित्व गर्दै आजको सार्वजनिक सुनवाईमा उपस्थित रहनुभएका विभिन्न निकायका विभिन्न तह र तबकामा रहनुभएका अतिथि महानुभावहरू, हाम्रो यो कार्यक्रम आएका छन्। त्यो राजनीतिमा कस्तो रूपले जोडिएका छन्, तिनको सान्दर्भिकता, तिनको ऐतिहासिक महत्त्व म आज व्याख्या गर्न गइरहेको छैन। तर नेपालको इतिहासमा चितवनले आफ्नो एउटा बेग्लै ऐतिहासिक नाम दर्ज गरेको छ भन्दा मलाई गर्व लागेको छ। शान्त विद्रोह गरेर चितवनले कहीँ कतै केही तोडफोड नगरिकन एउटा नयाँ रेभोल्युसन, एउटा निलो क्रान्ति, एउटा शान्त विद्रोहको सुरुवात चितवनले गरेका कुरा म सधैँभरि मुक्त कण्ठले भनिरहन्छु, जहाँ पुग्दा पनि यस कुराको चर्चा गरिरहन्छु। त्यसका लागि फेरि पनि सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु।
म आफूलाई मत दिने महानुभावहरूको मात्र नेता होइन, अन्य राजनीतिक दललाई भोट दिनुहुने र भोटै दिन नहुने अथवा कुनै पनि राजनीतिक दललाई भोट नहाल्ने सम्पूर्ण चितवनवासी, विशेष गरेर क्षेत्र नम्बर 2 र चितवनवासी दाजुभाइ दिदी बहिनीहरूको प्रति मलाई भनेर अनुनय विनय पनि गर्दै आएको छु र मलाई त्यो छुट प्राप्त पनि भएको छ। म देख्दछु कयौँ साथीहरू धेरै समय आफ्नो निर्वाचन क्षेत्रमा नै बिताउनुहुन्छ, तर मलाई आम मतदाताहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्याहरू समाधान गरिरहँदा पनि देशैभरिका समस्याहरू पर्दा पनि पुगेकोमा खुसी व्यक्त गर्नुभएको मैले पाएको छु। सायद देशमा विकास निर्माणमा छ, बजेट निर्माण र बजेट वितरणमा छ र वितरण भएको त्यो बजेटको कार्यान्वयनको अवस्था छ, त्यो अत्यन्त चिन्ताजनक अवस्था छ। त्यस्तो चिन्ताजनक अवस्थामा बसेर विकास निर्माणमा जनताको साथ लिएर गएर आफ्नो क्षेत्रका आवश्यकताहरूलाई परिपूर्ति गर्न आफैमा एउटा ठुलो चुनौती बनेर गएको छ। चुनाव जित्नभन्दा पनि जनताको अपेक्षा विशेष गरी विकास निर्माणका हकमा अत्यन्त ठुलो चुनौतीका रूपमा रहेको छ। सबैभन्दा पहिलो पुग्ने मान्छे बन्न चाहन्थे, त्यसमा तपाईँहरूले सघाइ गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्रमा आपद विपद पर्दा मात्र होइन, देशका कुनै पनि विभागमा अप्ठ्यारो पर्दा सबैभन्दा पहिला पुग्न सकियोस् र राज्यलाई झकझकाउन सकियोस् भन्ने अभिप्रायले मैले र म सम्बद्ध साथीहरूले प्रयास गर्दै आउनुभएको छ। ती प्रयासहरूले गर्दा मेरो क्षेत्रगत उपस्थिति, मेरो भूगोलमा उपस्थिति तुलनात्मक रूपमा कम हुन पनि सक्छ होला, तर मुद्दाको उपस्थितिलाई सदनमा, संसदीय समितिहरूमा र जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ मैले कहीँ पनि कतै पनि कुनै किसिमको सम्झौता गरेको छैन। सिङ्गो देशका समस्यालाई आफ्नो समस्या मानेर त्यसको प्रतिनिधित्व गर्ने कोसिसमा म निरन्तर लागि परेको छु र यहाँहरूलाई राम्रोसँग थाहा छ, एकपटक होइन दुई दुई पटक निर्वाचनको परिस्थिति सृजना भएको छ र त्यसको व्याख्या, विश्लेषण र टिप्पणी गरेर यहाँहरूको अमूल्य समय खेर फाल्न चाहन्न। जे जे भइरहेको छ तपाईँहरूका सामुन्ने नै भइरहेको छ, तर प्रश्नबाट, जाँचबाट, परीक्षणबाट तपाईँको जनप्रतिनिधि कहिले पनि भागेको छैन, उम्किएको छैन, लुकेको छैन, थाकेको छैन, लडेको छैन, हारेको छैन। तिनलाई सामना गर्दै, तिनीहरूलाई जवाब दिँदै र त्यो परीक्षणको कसीमा आफूलाई उभ्याउँदै म अगाडि बढ्दै पनि आएको छु। पछिल्लो समयमा विकसित राजनीतिक घटनाक्रमहरूबारे यहाँहरूले थाहै पाउनुभएको छ। यहाँहरूका जिज्ञासा, यहाँहरूका प्रश्न, यहाँहरूको चासो र चिन्ता हामीलाई प्राप्त छ, तर त्योभन्दा पर गएर एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त भएको छ। मुलुकले लामो समयसम्म राजनीतिक निकास प्राप्त नगरिसकेको परिस्थितिमा, विषम अवस्थामा हामीले राजनीति सुरु गरेका हौँ। र यो चितवन जसले त्यसलाई अत्यधिक बहुमत दिएर सघाएको छ, राष्ट्रिय राजनीतिमा चितवनको नाम सुवर्ण अक्षरले लेखिनुपर्छ भनेर मैले आफ्ना राजनीतिक दस्तावेजमा पनि प्रस्तुत गरिसकेको छु। किनकि चितवनले देखाएको आँट, साहस र हिम्मतले देशैभरिका नयाँ पुस्तालाई एउटा हिम्मत दिएको छ, साहस दिएको छ, एउटा आशा भरेको छ। देशभरि मात्र होइन, संसारभर रहेका नेपालीहरूले चितवनलाई सम्झिएका छन्। चितवनले गरेको त्यो आँट र साहसलाई एउटा आशाको रूपमा, एउटा दियोका रूपमा, एउटा फुल्दै गरेको फुलका रूपमा स्वीकार गरेको मैले प्रतिक्रिया पाएको छु र त्यसका लागि संसारभरका नेपालीहरूलाई यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो चितवनलाई तपाईँले दिनुभएको माया, हाम्रो चितवनलाई तपाईँले देखाउनु भएको सौहार्दता र चितवनले देखाएको त्यो आशालाई यहाँहरूले एउटा आशा र भरोसाका रूपमा जसरी लिनुभएको छ, त्यसका लागि म आज आफ्नो तेस्रो सार्वजनिक सुनवाई मार्फत देशभरि र संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण चितवनवासीका तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।